नमस्ते Gorkhas, welcome back to my new video guys हैन। धेरै दिनदेखि चाहिँ बिरामी थिएँ गाइज है, त्यही भएर चाहिँ मेरो भिडियोहरू आएको थिएन गाइज है। सर्वप्रथम त म गाइज सबैलाई हैन नाग पञ्चमीको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु गाइज हैन। आज चाहिँ हामी यही नाग पञ्चमीको बारेमा यसो सानोतिनो आफूलाई थाहा भएको गफसफ गर्नेछौँ गाइज है। आज हामीले नाग पञ्चमीको दिनमा नाग देवताको पूजा गर्यो भने हाम्रो कुण्डलीमा काल सर्पको दोष हुन्छ हैन, त्यो चाहिँ हट्न जान्छ। काल सर्पको नेगेटिभिटी हुन्छ, त्यो चाहिँ हट्छ। आज चाहिँ हामीले नाग देवताको पूजा गर्दाखेरि हामीले नाग देवतालाई के के चढाउन सकिन्छ भनेपछि हामीले नाग देवतालाई दुध, हल्दी, मिठाई, फुल, जल आदि जल जस्ता चिजहरू चाहिँ हामीले चढाउन सकिन्छ। अनि गाइज आजको दिन चाहिँ यो पनि भनिने गर्छ कि हैन आज रोटी खानु चाहिँ हुन्न हैन, अनि हामीले तावामा केही पनि बनाउनु हुन्न आजको दिनमा। यो चाहिँ किन भनिने गर्छ भनेपछि नागको फन हुन्छ नि, नागको फन चाहिँ तावा जस्तै हुन्छ हैन, त्यसैले चाहिँ हामीले आज तावामा केही पकाउनु हुन्न, रोटी खानुहुन्न भनिने गर्छ। यस्तै यस्तै छ गाइज, भिडियो हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला देशी गोर्खास भ्लग्सलाई गाइज है। यति भन्दै आज चाहिँ म बिदा माग्न चाहन्छु। आशा गर्दछु तपाईँहरूले पनि राम्ररी नाग पूजा गर्नुभयो होला गाइज है, र सबैको जीवनमा सुख शान्ति सधैँ रहिरहोस् यही कामना गर्दछु। यति भनी आजको छोटो छोटो मिठो भ्लग चाहिँ मेरो यहीँ समाप्त हुन्छ गाइज है त।